को स्वागत थियो भने दुई चारजना मान्छे त आइहाल्छन् क्या, चार्टर गरेर 1000-2000 दिने भने आउँछन्। प्लेनै चार्टर भएर आएको, धनगढीबाट प्लेन चार्टर भएको मैले खुद आँखाले देखेको छु भनेपछि ऊ राम्रो मान्छे भन्नुहुन्छ त शेरबहादुर देउपा? अब छैन यिनीहरूको भविष्य। अब यिनीहरू आनन्दले धेरै भुके भने सिधै कारगर लड जेलमा लड ठोक्छ।
शेरबहादुर देउवालाई त पक्राउ गर्ने तयारी भन्ने पनि हल्ला आएको थियो।
होइन, शेरबहादुर देउपा यसरी घुम्नेवाला होइन नि, ऊ जेलै जाने हो नि, अलिकति दिन पर्खिनुहोस् न। यत्रो भ्रष्टाचार गर्ने व्यक्तिलाई जनताले छोड्ला नि त। यो सरकारले माने पनि हामी 3 करोड जनताले फेरि आन्दोलन गरेर ठोक्न पर्छ शेरेलाई। के कस्तो कुरा गर्नुभएको छ पत्रकार मित्र? देशको लागि राम्रो मान्छे हो त? 36 वर्ष यो देशलाई गुलाम बनाएर राखेका यी गद्दार नेताहरूलाई छोडिन्छ त? आज हाम्रो देश विश्वमा स्वर्गभन्दा राम्रो छ, तर यसलाई नर्क बनाएर राखेका यी गद्दार नेताले। ऊ सिङ्गापुरबाट आएको त होला त सेरे, सिङ्गापुर हेर्नु पर्दैन कस्तो बनेर बसेछ। योभन्दा भूभाग नराम्रो भूभाग त्यति राम्रो भएर बसेछ भने उसले आएर त ओहो सिङ्गापुर यस्तो भएरहेछ, त्यो राजा भुपु राजालाई गाली गरेर चाइलेन दिएर हुन्छ, देउस् न चाइलेन अहिलेको जनतालाई ओहो भनेर म गर्छु। उसको मनको लड्डु मनैमा खाने हो, त्यो क्रेक भएर आएछ क्या, क्रेक भएर आएको मान्छेले जे पनि बोल्न पाउँछ।
शेरबहादुर देउवाको भविष्य छैन अब राजनीतिमा।
कहाँ त हुने भविष्य? अब शेरबहादुर दिदी त अब 3-4वटा जेलमा एउटा जेल खाली गर्दैछ त हाम्रो सरकारले, अहिले हामी जनताले बनाएको सरकारले।
चुनदेवीमा पोस्टर लागिसक्यो शेरबहादुर देउवा काङ्ग्रेस सभापति भनेर।
अब लागु मनको लड्डु त बाँड्न पर्यो त, बाँड्नु सभापति बन्नुहोस् जेसुकै बन्नुहोस्, तर देशको गद्दार मान्छे हो ऊ, काङ्ग्रेसको सभापति हो हुनाले हामीले रोक्न सक्दैनौँ, तर देशको गद्दार मान्छे हो, उसलाई हामीले जेल खाली गर्दैछौँ।
शेरबहादुर देउवा आएर देशमा केही परिवर्तन हुनेवाला छैन। अब
केही पनि हुनेवाला छैन। शेरबहादुर को हो र भने भ्रष्टाचारी हो त, भगौडा मान्छे आएर यहाँ घुर्की लगाउन मिल्छ? उसलाई शरम हुनुपर्ने शेरबहादुर देउवा।
शेरबहादुर देउवालाई भव्य स्वागत गरियो नि।
कहाँ?
शेरबहादुर आओ देश बचाऊ भन्ने नारा चल्यो, फेरि प्रधानमन्त्री बनाउनु पर्छ शेरबहादुर देउवालाई भन्दैछन्।
कहाँ चाहिँ नि भव्य स्वागत भयो भन्नु हो? मैले
एयरपोर्टमा देख्नु भएन शेरबहादुर देउवाले हात हल्लाउँदै त्यत्रो।
ओहो, हिजो कुरा गर्नुभएको
काङ्ग्रेसका सारा कार्यकर्ता शेरबहादुर देउवालाई स्वागत गर्न पुगेका थिए।
मैले देखेँ, बुझेँ तपाईँको कुरा, राम्रो कुरा भन्नुभयो। उहाँबाट एउटा लुते, अब गलत शब्द त भन्नु नहुने हो, लुते कुकुर चाहिँ आएर आउनुभयो त्यो सिङ्गापुरबाट त।
शेरबहादुर देउवाको हुङ्कार सुन्नु भएन? ज्ञानेन्द्र शाहले त हल्लाउन सकेनन् हामीलाई भन्दैछन्।
ज्ञानेन्द्र शाह को हो र? ज्ञानेन्द्र शाह भनेको भूतपूर्व राजा हो, गौ भनेको। उसलाई हल्लाउने राजाको नाम, भूतपूर्व राजाको नाम बेचेर ऊ हिरो बन्न खोजेको हो।
राजाले हल्लाउन सकेन शेरबहादुर देउवालाई, अब अरू त को हो भन्ने।
भूतपूर्व राजाले उसलाई पुछ्दै पुछ्दैन नि राजा, त्यो भूतपूर्व राजा र उसकोमा त जमिन आसमानको फरक छ। सेरे मुलाको हो, सेरेको
पटक पटक प्रधानमन्त्री भएको मान्छे शेरबहादुर देउवा।
कसरी पटक पटक 5 वर्ष नि चलाएन क्या, 36 वर्ष देश बर्बाद गरेर जनताले 5 वर्षलाई म्यान्डेटिङ दिन्छ, चुनाव हुने हो। उसले यता चाल उता चाल भ्रष्टाचार गर्दाखेरि 36 वर्षमा 5 वर्ष प्रधानमन्त्री भएको व्यक्ति हो।
हाम्रा पुराना तीन दलका शीर्ष नेताहरूलाई जब अहिले आएर आफू सत्तामा नभइसकेपछि धेरै कुराहरू याद आएको छ। हिजो उहाँहरू सत्तामा हुँदाखेरि उहाँहरूलाई डिमेन्सिया, अल्जाइमर्स, बिर्सिने रोग लागेको थियो कि अहिले आएर उहाँलाई धेरै कुरा याद आएको छ। त्यस्ता कुरा याद आउनु त आफू सत्ता बाहिर हुनुपर्दो रहेछ है। अहिले देश बिग्रियो, महँगी बढ्यो, कर बढ्यो, निर्मलाले न्याय पाइनन्, बल्ल याद आएको छ है। दुखी गरिबले कति धेरै सुकुम्बासीले पीडा पाए, बल्ल याद आयो। आफू 30-40 वर्षसम्म सत्तामा रहँदा केही पनि कुराहरू याद आए आएन कि आफ्नो परिवारलाई मात्र सम्झिनुभयो? कसैले हिल्टन होटल खोले, विदेश मान्छे पठाए भुटानी शरणार्थीमा होइन, कसैले गिरिबन्धुदेखि लिएर ललिता निवासदेखि लिएर मेची महाकाली सन्धि गरे, कतिले क्यान्टोनमेन्टका कुराहरूका घोटाला कुराहरूको सहँदा सहँदा आफ्ना छोरा नाति इष्ट मित्र जति पनि थिए सबै पद र पावरमा पुऱ्याए, कत्रा विवाह गरे, कस्ता कस्ता स्ट्यान्डर्ड शैलीका ब्यागहरू बोके। त्यतिन्जेल चाहिँ परिवारको मात्रै याद आउँदो रहेछ आफू सत्तामा हुँदा। जब आफू सत्ता बाहिर भइसकेपछि चाहिँ अनि जनताको बल्ल याद आउने। कस्तो चिज हो है यो राजनीति भन्ने कुरा। निर्मलाको हत्या भएको अहिले होइन, उहाँहरूलाई अहिले माया लाग्यो होइन। नेपाललाई खण्ड खण्ड गरेर बेचेको उहाँहरूलाई त्यतिखेर याद आएन।
अहिले बालेनले एउटा शब्द बोलेको थियो रोस्टमबाट, भारतले मात्र होइन नेपालले पनि सीमा मिचेको कुरा आएको छ भन्ने कुरा। उहाँहरूलाई यो कत्रो ठुलो इस्यु भएको छ। राष्ट्रप्रेमी, देशप्रेमी, जनताप्रेमी, दुखी गरिब प्रेमी हुनुभएको छ अहिले। कति धेरै याद आउने, सत्ता बाहिर हुँदा धेरै कुरा याद आउँदो रहेछ। एटलिस्ट तपाईँहरूले त 30-40 वर्ष बस्नुभयो, याद आएन। अब बालेन सरकार त बल्ल 4 महिना भएको छ, उसलाई त याद आउन समय लाग्छ नि, होइन र? कति धेरै विरोध गर्नुभयो। हिजो डडेलधुरामा चाहिँ एयरपोर्ट बनाउन छ भन्दै हुनुहुन्थ्यो शेरबहादुर देउवाले, बल्ल याद आयो। 5 चोटि प्रधानमन्त्री भएँ भनेर गर्व गर्ने तपाईँ होइन? 5 चोटि प्रधानमन्त्री भएको मान्छेले अहिले आफूले जेनजीले पिटाइ खाएपछि घुमेर आएपछि बल्ल डडेलधुरामा एयरपोर्ट बनाउनु पर्छ भन्ने याद आयो। केपी शर्मा ओली है, जानेकाले चलाउनु पर्ने ठाउँ उरन ठौला केटाले देश बर्बाद पारे। उरन ठौला केटाले बर्बाद पारे भए त तपाईँलाई हराउँथेनन् के अरे, जनताले तपाईँलाई नै पठाउँथे। प्रचण्डज्यू अब सबै ठाउँ छोडेर रुकुम गएर जितेर आउनुभएको छ। पार्टी हिजो बलिष्ठ पार्टी कहाँ पुग्यो? तपाईँलाई चाह्यो भए तपाईँलाई बनाउँथे नि त। तपाईँको कार्यकालमा गर्व हुने कुरा के हो? मैले गणतन्त्र ल्याएँ भनेर राजाका नाममा बनेका संरचनालाई लोकमार्ग बनाउँदै नामहरू चेन्ज गर्दै, त्यही हो त गणतन्त्रको उपलब्धि, त्यही हो। 17,000ले शहादत प्राप्त गरेको त्यही हो उपलब्धि। अनि अहिले जब सत्ता बाहिर भएपछि अहिलेको सरकारलाई काम गर्न नदिनु होला, तपाईँलाई धेरै राष्ट्रमोह जाग्यो, जनताको प्रेम जाग्यो, माया मोह जाग्यो, सुकुम्बासीको माया लाग्यो, अप्ठ्यारो लाग्दैन, अड लाग्दैन। ओहो भोलि त म त मर्नुपर्छ, यो जीवन भनेको मुस्किलले 70-80 वर्ष होला, त्यसपछि त म न्यायालयमा पुग्नुपर्छ। के छ त्यस्तो कुरा? लाग्दैन। कसरी हुन्छ 3-4 जना मिलाऊँ, 5-6 जना मिलाऊँ, सरकार ढालौँ, हामी नै हुनुपर्छ, हामीले नै हालिमुहाली गर्नुपर्छ भन्ने सिद्धान्त छोडिदिनुहोस्। यो घिनलाग्दो खेल हो र सम्झन लायक कुरा आफू सत्तामा हुँदा गर्ने हो। अरू सत्तामा आएपछि यो 4 महिनामा 4000 चोटि विरोध गरेर राष्ट्रप्रेम नदेखाउनुहोस्, त्यो लाजको पसारो हो क्या। जनताले ओहो धिक्कार छ, तिमीहरू हिजो नसम्झेको कुरा आज त भट्टाभट सम्झिँदैछौ, काश त्यो बेलामा सम्झेको भए, यो कुरा आउँदैछ क्या। त्यसैले स्टप it, बन्द गर्नुहोस्। 5 वर्ष एटलिस्ट तपाईँहरू चुप्प लाएर बस्नुहोस्, तपाईँहरूले आफ्नो क्षेत्रका कुरा उठाउनुहोस् एज अ सांसदको रूपमा जो जितेर जानुभएको। अब हारेकाले त घरै बसेर आराम गर्ने बाहेक अरू विकल्प छैन।
एयरपोर्टमा देउवाको स्वागतको लागि उहाँ रहेछन्। अनि फेरि यता अपराधी किशोर श्रेष्ठलाई भर्खरको भर्खरै रिहा गर भनेर दुई चारजना यता छन्। के रोइला हो यो? आमामामामामा, अपराध गर्ने तिमीहरूको ऊ अनि राजीनामा दिनुपर्ने गृहमन्त्री है। कस्तो नियम कानुन क्या तिमीहरूको। तिमीहरूको फेरि हाम्रो होइन, हाम्रो त त्यस्तो हुँदैन। अपराध गर्ने मान्छेको ज्यान लिने होइन, अर्काको फोटो अर्काको छोरी चेलीको लर टाँसेर अनि राजीनामा चाहिँ सुदनले दिनुपर्ने। अनि किन सुदनले लर टाँस्ला हो? गृहमन्त्रीज्यूले यो गर भनेथे। के हो कुरा? तिमीहरूको छोरी चेलीलाई, अरूको छोरी चेलीलाई त्यसले जस्तो गरेको छ नि त्यही व्यवहार तिमीहरूको छोरी चेलीलाई गर्यो भने तिमीहरू यसरी नै सडकमा उफ्रिन्छौ कि उफ्रिँदैनौ? हुन त तिमीहरू त उफ्रिँदैनौ क्या। तिमीहरू पैसा भ्रष्टाचार गरेर पैसा खान पल्केकोलाई छोराछोरीको नि माया हुँदैन क्या। यदि आफ्नो छोराछोरीलाई त्यही व्यवहार त मान्छेले गर्यो भने तिमीहरू सहन सक्छौ कि सक्दैन? कति समेतको क्षमता छ तिमीहरूसँग? ल भन हो त। त्यो मान्छे सहीलाई सही गलतलाई गलत भनेर छुट्याउने काम गर क्या। त्यो मान्छे धेरै गलत हो क्या। त्यसले कति चेलीबेटीको चरित्र हत्या गरेको छ, मान्छेको न ऊ गरेर लगेर उहाँ ऊ मान्छेले ज्यान फालेको छ, कहिले मारेको छ। यो मान्छे गतिलो होइन। तिमीहरूको लागि पैसा पाउँछौ, भ्रष्टाचार गरेर ल्याएको हुन्छ र राम्रो होला, तर सफा मनले सोच्ने भने यो मान्छे गतिलो होइन। देउबाको उहाँ स्वागत गर्न पुगिसके को तिमीहरू यहाँ रोइला गरिरहन्छौ? छोडिदिया हो, आफ्नो घर गएर बस। भोलि तिमीहरूको छोराछोरीलाई यही पर्यो भने तिमीहरू सहन सक्छौ कि सक्दैनौ त्यो चाहिँ विचार गरेर बोल्ने गर। राजीनामा माग्ने कुरा नगर। के का राजीनामा? लाज हुँदैन? लाज सरम नभएकोहरू ठुक्क एमालेको भरौटे।
अहिले जो पनि छौ नि जुन चाहिँ सेरेलाई चाहिँ बाघ भन्दै तिमीहरू welcome गर्न गइरहेछ नि त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टमा, तिमीहरू भनेको यस्ता जङ्गली हो कि उल बाघ रे, अरे यार स्याल होस् बाघ होस् ऊ जनावर हो, जङ्गली जनावर हो, किन नबुझेका के तिमीहरूले? तिमीहरूले मान्छेलाई स्वागत गरिरहेका छैनौ, त्यहाँ जङ्गली जनावरलाई तिमीहरूले स्वागत गरिरहेका छौ। किन फेरि तिमीलाई तिम्रो देशमा चाहिँ त्यो जङ्गली जनावरलाई चाहिँ नेता बनाउन पर्ने? राम्रो मान्छे छैन, गगन थापालाई सभापति मानेर बस्न सक्दैनस् तँहरू?
खुरुखुरु जान, गगन थापालाई पालो then एकचोटि। उसले अहिले यस्तो दबिएर रहेको काङ्ग्रेसलाई उखाल्ने काम गर्छ कि गर्दैन हेर्न, उकास्छ नि त उसले। तिमीहरूलाई त्यही सेरे चाहिने। के विकास गरेको छ है तेरो सेरेले भन त? के चाहिँ विकास गर्यो के? के विकास गर्यो के त्यो सेरेले?
सेरे आएछ नि, सेरे उता के अरे विश्व कीर्तिमान राखेर सेरे आएछ, घर फर्केछ। घर पनि के भन्नु, भ्रष्टाचार गरेर लुटेर सकेको कमाएको सम्पत्ति सबै सकाएर त आएको होला, फेरि भ्रष्टाचार गर्न पाउँछु कि भनेर आएको होला होइन। अनि फेरि यता आफ्नै कार्यकर्ताले चेप्टाएर मार्छन्, जत्तिकै गरिरहेछन्, बाजा गाजासँग गएछन्। राम राम, एउटा भ्रष्टाचारीलाई लुकाउनलाई हजारौँ भ्रष्टाचारीहरू सडकमा उत्रिएछन्। वाह वाह, ताली ताली, एक ताली त बनता है, एक सल्युट देब्रे हातले। ओ my goodness.
सेरे फेरि भुक्न थालेको छ।
राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार आज के हेरी बसिरहेको छ? मलाई आज एकदमै विदेशबाट यस्तो पारो तातिरहेको छ यो भिडियो देख्दा, जहाँ चाहिँ एयरपोर्टमा स्वागत गर्न नेपाली भेडा त्यत्तिकै गएका छन्, जसले देशलाई 5-7 वर्षसम्म 5-5 चोटि देशको प्रधानमन्त्री बन्यो, जसले देशलाई सिङ्गापुर बनाउँछु भन्ने भाषणलाई चाहिँ भाषणमै सीमित गर्दै आज देशका जनताहरू दिनानुदिन दिनको 1500 जना रोजगारीका लागि वैदेशिन बाध्य छन् र अझै पनि यही शेरबहादुर ब्याग, टाइगर is back भन्दै हाल्ने भेडाहरू जनता र बालेन सरकारलाई मेरो चाहिँ यो ठाडो अब आदेश भन्न चाहन्छु। हुन त हामी त्यो पोस्टका मान्छे होइनौँ, के हेरेर बसिरहेको छ? हिजो नेपाल प्रहरीले समेत पक्राउ गर्न नसकेको व्यक्ति आज आफै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा विदेशबाट त्यस्तो धाक धम्कीका साथ त्यति फेरि त्यस्तो लस्टी खाएर हिजो बाँच्नलाई आफ्नो जीवन मृत्युको वरणमा चाहिँ एकदम हात जोडेर नमस्ते गरेर देशबाट निस्केका व्यक्ति आज फेरि पैसाको पावर भनौँ या के भनौँ एकदम बाजा गाजा गजका साथ के किन चुनावकै माहौल जस्तो गरेर या ठुलै के किन उपलब्धिमूलक कार्यक्रम जितेर आएको जस्तो गरेर फेरि हाई हाई र हुई हुई जुलुस निकाल्दै जुन शेरबहादुर देउवा इन्ट्री भएका छन् फेरि नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन सरकार, प्रधानमन्त्री आज गृहमन्त्री के हेरेर बसेको छ क्या वास्तवमै क्या? होला कानुनी प्रक्रियागत रूपमा प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया हुन्छ, त्यो छुट्टै कुरा हो। तैपनि एउटा व्यक्ति देशमा दिनदाडै 70-80 जनाको त्यसरी युवाहरूको ज्यान गएको छ जेन्जी आन्दोलनको नाममा, जुन बेलामा जसको घरमा अथाह पैसा जलेर सम्पत्ति जलेर हात जोडेर जीवनको भिख मागेर आज देशबाट उम्केका जोडी आज फेरि नेपालमा शान दामका सहित पुरै कमब्याक पुरै थर्काउँदै अझ ठुल्ठुला भाषण गरेर हिम्मतका साथ नेपाली भेडाहरू यतिसम्म भेडा छन् कि त्यस्तो साथ दिएर आज फेरि फर्केका छन्। यस्तो व्यक्तिलाई बालेन सरकारले कहिले समाउँछ? अब बालेन सरकारको प्रगति भनेको के, समाउनलाई कसले रोक्यो, कुन कानुनले रोकेको छ भनेर यो चाहिँ मेरो ठाडो क्वेसन सिधै बालेन सरकारको लागि। ढिलो भइसक्यो, देश एकदम पछाडि छ। आज जापान, अस्ट्रेलिया, अमेरिका भन्दा नेपाल सयौँ गुणा 100 वर्षभन्दा 200 वर्षभन्दा पछाडि रहिरहँदा पनि अझ पनि यस्ता व्यक्ति, यस्ता अपराधीहरूलाई चाहिँ देशले समाउन सक्दैन। यता गृहमन्त्रीले, गृह मन्त्रालयले, नेपालको पुलिस प्रशासनले आज केही पनि गर्न सक्दैन भने चाहिँ यो सरकार पनि उही पारा हो क्या, जुन जोगी आए नि कानै चिरेको भनेको।
यता फेरि छुट्टै रमाइलो छ साथीहरू, एकचोटि हेर्नुहोस् त।
बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले? कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्, सामान्य भन्दा सामान्य दिदीबहिनीले। त्यो अवकाश त छैन, कुरा सत्य हो नि उहाँले भने। र त्यसपछि अहिले आएर ठुला ठुला कुरा गरेर हुँदैन नि। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री।
अब के होला त साथी हो? अब शेरबहादुर देउवा पनि विदेशबाट फर्किसके होइन। शेरबहादुर देउवालाई स्वागत गर्नेको भिडहरू काङ्ग्रेसहरू धेरै नै रहेछन्, मजाले ठेलामठेल थियो शेरबहादुर देउवालाई स्वागत गर्नको लागि। अब काङ्ग्रेसको सभापति, अहिलेको हालको सभापति गगन थापा हुन्। गगन थापालाई अब आफ्नै पार्टीको मान्छेले एउटा बाख्रा पाल्न नसक्ने भनेर आरोप लगाइसक्नु भएको छ होइन। बाख्रा पाल्न नसक्नेले काङ्ग्रेस पाल्छ, काङ्ग्रेसलाई सम्हाल्छ भनेर उहाँले आरोप लगाइराख्नु भएको छ कि काङ्ग्रेसलाई पाल्नको लागि, काङ्ग्रेसलाई सम्हाल्नको लागि गगन कुमार थापा चाहिँले सक्दैन कि फेरि शेरबहादुर देउवा नै चाहिने हो काङ्ग्रेसलाई पाल्नको लागि? काङ्ग्रेसको साथीहरूले कमेन्ट गर्नुहोस् ल, तपाईँहरूलाई को चाहिन्छ त? गगन कुमार थापाको पक्षमा हुनुहुन्छ कि तपाईँ शेरबहादुर देउवाको पक्षमा हुनुहुन्छ त तपाईँ? कि अब शेरबहादुर देउवाले पार्टी फुटाएर अर्को काङ्ग्रेस बनाउनु पर्यो, होइन भने गगन कुमार थापाले छोडिदिनु पर्यो? के हो त साथी हो, के होला त? तपाईँहरूलाई के लाग्छ?
एउटी मुन्द्री लाकी चिन्नु होला, कतिले हेरिसक्नुभयो होला होइन। यी एउटी मुन्द्री लाकी फ्याउरी आइमाई है, यी फ्याउरी आइमाई भन्छु म त। यी आफ्ना नेताको बचाउ गर्दैछिन्, आफ्ना नेताको नाक ठड्याउँदैछिन् क्या। बालेन सरकारले सुचारू गरेको त्यो हेटौँडाको कपडा कारखाना होइन, उनको प्रचण्डले चाहिँ स्टडी गरेको अरे। अनि स्टडी गरेको थियो भने 63 सालदेखि सत्तामा गएर बसेको प्रचण्ड के भुत्रो खोजेर बसेको त? योभन्दा अगाडि नै देखाइदिनु पर्छ नि त। अहिले बालेन आउने बित्तिकै हो, बालेन आउने भन्दा 2 महिना अगाडि खोलिदिएको थियो भने पनि ल हो रहेछ प्रचण्डले तै भन्थे कि बरु होइन। अब आएर बालेनले चाहिँ दुनियाँ अध्ययन गरेर खोलेको कारखानालाई प्रचण्डले अरू स्टडी गरेको थियो। लाज लाग्दैन है तिमीहरूलाई? तिमीहरूलाई लाज लाग्दैन? अझै नेता अझै ज्यानमारालाई बोकेर हिँड्न लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूलाई पैसा भए पुग्छ, देशको माया लाग्दैन, जनताको माया लाग्दैन? कस्ता लाज शरम हराएका कुरा गर्छन् भाइ, सुन्दा पनि अचम्म लागेर आउँछ। काम गर्ने कालु मकै खाने भालु भने जस्तै अचम्म अचम्मको कुरा नगर न यो देशमा। आउने 63 सालदेखि दुनियाँ ज्यान मारेर दुनियाँ भएका राजाले बनाएका कल कारखाना संरचना जम्मै लुटेर भुटेर सिरिफेद राज दरबारभित्रको त जम्मै खाइसकेर केही सम्पत्ति भन्ने जिरोमा बनाएर आउने नेतालाई अझै नाक ठोडाउन आएकी तिमी कहाँ कि मुन्द्री लाकी हौ दिदै? हँ दिदै, कहाँ देखाउ तिमीले हेटौँडा कारखाना तिम्रा प्रचण्डले स्टडी गरेको र खोलेको? हा कुरा गर्छौ, जनतालाई त्यसै आँखामा छारो हाल्छौ, हाल्दै तिम्रो आँखामा छारो हालेको पत्याउँदैन जनताले। त्यस्तो अबका जनता छैनन् क्या। त्यो पहिला तिम्रा बाका पालाका, तिम्रा हजुरबाका पालाका जनता होइनन् क्या अहिलेका। अहिलेका जनता एकदम बुझेका, सचेत, पढे लेखेका भन्दा पनि बाठा बुढाबुढी भइसकिरहेछन् अब त। बुझ्यौ त दिदाई? ल।
ल भयो त साथीहरू, अब सानेपा खाली गरे एक गगन थापा भन्दै शेरबहादुर देउवाका समर्थकले आज नाराबाजी गर्दै शेरबहादुर देउवालाई स्वागत गरेका छन्। एकदमै नाराबाजी गरेका छन्। उनीहरू भन्छन् कि सानेपा खाली गर गगन थापा भनेर चाहिँ नारा लगाएका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् त। गाह्रो छ साथीहरू, गगन थापालाई पनि गाह्रो छ। यता रासोपासँग लड्ने हो कि रासोपासँग भिड्ने हो कि काङ्ग्रेस के भन्छ एमालेसँग भिड्ने हो कि माओवादीसँग भिड्ने हो कि आफ्नै पार्टीको पूर्व सभापति शेरबहादुर देउवासँग भिड्ने हो कि कोसँग भिड्ने हो गगन थापा, कोसँग लड्ने हो? चुनावको केही दिन अगाडि मात्र विशेष महाधिवेशनबाट गगन थापा चाहिँ सभापतिमा चुनिएका थिए र त्यहीसँगै अदालतमा गएका थिए भने अदालतले गगन थापाकै काङ्ग्रेसलाई मान्यता दिएको थियो। तर फेरि पछिल्ला समयमा अब शेरबहादुर देउवाकै काङ्ग्रेसलाई चाहिँ मान्यता दिइन्छ कि भन्ने खालको हल्ला पनि छ। यो हेर्न बाँकी छ साथीहरू। तर शेरबहादुर देउवाका समर्थकहरू एकदमै गगन थापामाथि अस्तिदेखि नै जाइलागेका छन्। तपाईँले पत्रकार सम्मेलन गरेको बेला पनि देख्नुभयो होला, गगन थापा बाख्रागोट चलाउन नसक्ने यताउति चाहिँ शेरबहादुर देउवालाई कुट्न लगाउने मान्छे यो हो, के के भन्न भ्याएका थिए। अब यिनीहरू बिच चाहिँ एकदम दोहोरो घमासान भिडन्त हुने देखिन्छ साथीहरू। भोलिका दिनमा के होला कसो होला यो चाहिँ एकदमै जिज्ञासा।
राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ?
सक्दैन, सक्दैन। तपाईहरू जस्तो चतुर खेलाडीको अगाडि र तपाईहरू जस्तो पत्तुर बुढाहरूको अगाडि राजा ज्ञानेन्द्रले सकेनन्। अब नेपाली जनताले पनि त्यत्रो जेनजी आन्दोलन गरेर पनि सकेनन्। बालेन शाह, रवि लामिछाने, गगन थापा यी जाबा त भुसुना हुन्। तपाईहरूको अगाडि त कसैले केही गर्न सक्दैनन्। जे गरे पनि तपाईहरूकै राज चल्छ, तपाईहरूकै साम्राज्य हो। जे गर्न मन लाग्छ गर्नुहोस्, धम्क्याउनुहोस्। हामीलाई पक्रिन पाइन्न, पक्रे राजा ज्ञानेन्द्रले त सकेन, तिमीहरू जाबा कुवाउरा भनेर धम्क्याउने। तपाईहरूलाई त छुनै हुन्न, छोयो कि पोल्यौ। त्यही कसैले नसकेको भएर नेपाली जनता पनि आजित भएर होला, दिक्क भएर होला भदौ 23-24 को आन्दोलन गरे, त्यसबाट पनि नसकेर अझ यिनी बाहरूको हुर्मत, यिनीहरूको धाक धम्की देखेर हाँसिरहेका छन्। लोकतन्त्र मच्याउन, छाडातन्त्र हुन दिन र देश विकास भयो भने त बर्बादै हुन्छ भन्ने तरिकाले कार्यकर्ता पोस्न बाहेक तपाईहरूबाट कुनै उपलब्धि भएन र त तपाईहरूलाई कसैले सक्दैन नि। तपाईहरूले त देश एकदम सिस्टममा चलाउनु भएको थियो, सारा नेपालीहरू खुसी थिए, नेपालीहरू विदेशी पनि परेका थिएन। तपाईहरूले जस्तो देश चलाउन त कसैले सक्दैन, सक्दै त सक्दैन। देश त बस्न लायक भएन, देश बस्न लायक हुने भएन। कस्तो थियो नेपाल र कस्तो हुँदैछ, अझ पनि कसैले सक्छ भन्दै छाती पिट्दैछन् यी पिण्ड खाने बाहरू।
हिजो सिंहदरबारमा पुरा बिरुवा रोपेको भिडियो चाहिँ भाइरल पनि भयो हैन। हर्क साम्पाङले पनि पोस्ट सेयर गरे अनि हर्केका समर्थकहरू चाहिँ हर्काले सिकायो अनि अरा र हर्का बात त्यहाँसम्म फैलो भनेर छ। खुलित्तै नेगेटिभ भ्रम नछर। त्यहाँको चाहिँ सांसदीय दलको सभापति हाम्रो सम्माननीय सभामुखज्यूले चाहिँ एउटा आधिकारिक धारणा अनुसार चाहिँ रुख बोट बिरुवा रोपौँ, हराभरा बनाऊ, हाम्रो वरिपरि प्राकृतिक सौन्दर्यलाई भनेर आदेश दिए पछाडि चाहिँ सबैजना ग्रुपले गरेको, हर्केले खोल्सा खाल्सीबाट सदनसम्म यो कुरा फैलायो भनेर भ्रम छरेर छ। एकाउस हर्के जन्मिनुभन्दा अगाडि नेपालमा धान रोपेरै खाइन्थ्यो। रुख वृक्षारोपण भन्ने कार्यक्रम तालिमहरू नेपालका हरेक अधिकांश 77 जिल्लामा थियो है। हेकाहोस्, यो चाहिँ हर्केले आएर रोपे होइन। अनि यहाँ भ्रम छरेर इमोसनल बटुलेर सिम्प्याथी बटुल्नै पर्दैन, नाटक नगर, ठिक छ। रुख रोप्नु राम्रो हो, तर हर्केले गरेर चाहिँ सिंहदरबारमा रुख रोपे होइन, यो चाहिँ भ्रम छरेर छ। सक्दो सेयर गरेर यो भ्रम चाहिँ चिर्नु होला। हर्केले अराएर होइन, त्यहाँ चाहिँ अगाडिदेखि नै रोपिन्छ। हरेकले चाहिँ हामीले पनि एउटा स्मृति बनाउँदाखेरि स्कुलमा पनि पढ्दाखेरि हर्क साम्पाङ भन्ने को नचिन्दै बेला पनि एउटा रुख रोपेर कुनै एउटा स्वर्गीय व्यक्तिको सम्झनामा रुख रोप्ने प्रचलनहरू नेपालमा अधिकांश पहिलादेखि नै छ। कुनै एउटा सम्माननीय व्यक्तिको आधारमा पनि रुख रोप्ने चलनहरू छ। बोट बिरुवा रोप्ने सिँचाइ क्षेत्र भनेर आउँदै जमानैबाट छ है। अनि यहाँ आएर चाहिँ हर्काबाद आज खोल्साबाट चाहिँ आज पुरा सिंहदरबारमा फैलियो भनेर कस्तो भ्रम छरेर सिम्प्याथी बटुलेको, लाज लाग्दैन तिमीहरूलाई? तेरो हर्के नआए पनि नेपालमा बाँचेका छ, पाखुरा बलियो थियो, दम गरेर खाएका छन्, खाइन्छ पनि होइन। रुख रोप्नु राम्रो हो, हर्केले किन रुख रोप्यो भने हामीले त्यसमा दुःख गरे होइन, तर सिंहदरबारमा जुन हिजो रुख रोपाइयो यो चाहिँ सम्माननीयको आधारमा सबैजनाले सल्लाह गरेर रोपेको, हर्केले अराएको होइन, तेरो हर्केले रोप्ने भनेर रोपे पनि होइन। अनि उसलाई त्यो भन्दै गर्दाखेरि त्यहाँनिर अब उसले त्यही गरिराखेको धरानतिर झन् त्यहाँ पनि गर्न पाउँदा खुसी भयो भनेर सम्माननीय सभामुखज्यूले काँडाले हानेलाई नै फुलले हानेर देखाउनु भयो। राजनीतिकमा कुनै पनि त्यो के भन्ने हुँदैन भनिन्छ, त्यही हो। अनि यहाँ आएर भोग्नु पर्दैन है। यो भ्रम चिर्नकै लागि पनि मैले चाहिँ यो बनाएको। धेरैले चाहिँ हर्केले अराएर हर्काको आधारमा आधिकारिक समिति बनेर कुरा गरे जस्तो खुलित्त त्यस्तो हुँदैन ल। तँहरूले चाहिँ एकदम म्यानुपुलेट गरेर पुरा सिम्प्याथी बटुलेर हर्का बात के हो, आज संस्कृति प्रविधि ह्या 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 भनेर भिडियो बनाउन भ्याइसकेको छ। यो चाहिँ होइन साथीहरू है, यस्तो होइन। तपाईँहरूलाई मैले भनिहालेँ आधिकारिक त्यो हो, काहीँ गर्दा मिल्न जान्छ क्या, कहिले काहीँ कागे मिल्छ नि, त्यस्तो मिल्या हो है। उसले त्यही गरिराखेको धरानतिर खोल्सा खाल्सामा रोपेर अनि त्यहाँ पनि रोप्न पाउँदा राम्रो हो है। लाज भन्ने छैन। हर्के जन्मिनुभन्दा अगाडि यो देशमा वृक्षारोपण भएको थिएन, बोट बिरुवा रोप्ने कार्यक्रम भएको थिएन, नेपालमा खेती किसान गरेर खाएको छैन। टेक्निकल प्रविधि कहाँ छ नेपालमा, कहाँ छ डिजिटलाइजेसन? आज पनि भुइँ खोर्सेर खानेहरूको प्रमुख जमघट छ काठमाडौँ, नेपालकै राजधानी केन्द्रीय सहर भनेर चिनिनेमा त आज पनि खेत रोपेर खाने अझ अधिकांश काहीँ काहीँ भूगोलमा छ भने अन्त त नहुने कुरै भएन। धेरै जानेको खुबै कति न हर्काबादले ल्यायो भनेर त्यो तिमीहरूको हर्के भनेर नचिन्दै मेरो आमाले खेतबारीमा काम गरेर हामीलाई पालेको हो, मेरो हजुरबाउले पालेको। हरेक पुर्खा पुर्खामा रगत रगतमा कृषि क्रान्ति भन्ने कुरा छ। ताल त न छारो हर्काबाद 2-3 वर्ष अगाडि फेसबुकमा लेखेर हर्केले जस्तै मेरी आमाले फेसबुकमा लेखेका थिइन् भने अल ओभर the वर्ल्डकै श्रम आमा, श्रम पिता, श्रम फादर भन्ने हुन्थ्यो है। बुझिराख्यो कुरा तँहरूको लागि बनाएको छु।
विगत केही समयदेखि हजुरहरूले सांसद आशिका तामाङ खाली खुट्टा हिँडिरहेको फोटोहरू ट्रोल भएको देखिराख्नु भएको छ होला। प्रधानमन्त्री बालेन्द्र शाहको कालो चस्माको त विपक्षीदेखि लिएर रासोपाका आफ्नै सांसदहरूले पनि क्रिटिसाइज गरिरहेका छन्। अहिले हामी कुनै पनि नेताको काम, क्रियाकलाप, उनीहरूले लिने डिसिजनको बारेमा धेरै क्रिटिसाइज गर्ने भन्दा उनीहरूले लगाउने कपडा, चस्मा र चप्पलहरूको बारेमा धेरै डिस्कस गर्न थालेका छौँ। श्रावणको महिनामा एकजना नारीले चप्पल नलाई हिँड्नु उनको आस्थाको कुरा हो। उनी एकजना हिन्दू नारी हुन्, उनको आस्थाको कुरा हो र श्रावण महिनामा धेरै नरनारीहरू चप्पल नलाई मन्दिर जाने, हिँड्ने होइन, धेरै गर्नुहुन्छ, हरियो वस्त्र लगाउने, चुरा लगाउने धेरै हाम्रा आस्थाहरू छन्। कोही व्यक्ति नेता भयो भन्दैमा उसको आस्था हुँदैन भन्ने पनि होइन। हामी उनीहरूको डिसिजन मेकिङ क्यापेसिटीमा, उनीहरूको बोल्ने शैलीमा, उनीहरूको लिडरसिपमा होइन, धेरै कुरामा उनीहरूलाई क्रिटिसाइज गर्न मिल्छ, क्रिटिसाइज गर्ने ठाउँ पनि छ। तर हामी नेपाली जनता केमा अल्झिएका छौँ? चप्पलमा अल्झिएका छौँ अनि कालो चस्मामा अल्झिएका छौँ। अनि हामी दोष जति नेतालाई दिन्छौँ कि हेर्नुहोस्, नेता मात्र राम्रो भएर हुँदैन, जनताको सोच पनि राम्रो हुनुपर्छ।
जनआस्थाको किशोर श्रेष्ठ भन्ने को भन्दाखेरि नि हैन, त्यही व्यक्ति हो जो व्यक्तिले प्रतिशोधमा है रिसिबीको कारणले उसको आफ्नो भने जस्तो आफ्नो फेभरमा नभए पछाडि प्रतिशोधको आधारमा मान्छेलाई नङ्ग्याउनको लागि नभएको भ्रामक समाचार छापेर मान्छेलाई चाहिँ मर्नसम्म बाध्यता बनाउँछ। त्यही व्यक्ति हो किशोर श्रेष्ठ, जसको प्रमाण एउटा श्रीषा कार्की भन्ने एउटा बहिनी छ, जसलाई चाहिँ दसैँको बेलामा चाहिँ आफ्नै मुखले बोलेको छ कि दसैँको बेलामा समाचार छाप्ने कुरा नपाएपछि मैले श्रीषा कार्कीको समाचार छापेको, ऊ चाहिँ नाङ्गे नाइ यसरी विदेशतिर धोतीतिर सुत्छ, यताउता गएर यो गर्छ भनेर मैले यो गरेको भनेर आफैले पोल खोलेको छ, भनेको छ, स्वीकारेको छ कि। अनि त्यत्रो कुरा थाहा हुँदा हुँदै पनि अनि मान्छेले अनि यसलाई चाहिँ कारबाही नगर्ने, अनि यसको बारेमा चाहिँ अनि मान्छेले चाहिँ किशोर श्रेष्ठलाई चाहिँ रिहाई गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने, यो जस्तो एक नम्बरको एउटा अवसरवादी, फटा, भ्रष्ट होइन, र प्रतिशोधमा एउटा हामी जस्तो व्यक्तिको एउटा फिटमिन जस्तो व्यक्ति, एउटा सामान्य एउटा जागिर गरेर बस्ने एउटा अमेरिकाको एउटा के अरे विदेश बस्ने एउटा केटालाई त एउटा यस्तोसँग चाहिँ अब पछि लागेर समाचार लेख्न पछि नपर्ने मान्छे हो भनेपछि आफै बुझ्न कस्तो मान्छे होला यो।
ओहो ल हेर्नुहोस्, शेरबहादुर देउवालाई गगन थापाले यसरी थर्काएका छन्। यो भिडियो हेर्नुहोस् त।
तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। हिजो पनि घेराबन्दीको बिचमा बाँचेर आएको, आजको घेराबन्दीको बिचमा पनि बाँचेर फेरि आउँछु।
ल हेर्नुहोस्, शेरबहादुर देउवा नेपाल फर्किने बित्तिकै एयरपोर्टमै हजारौं आफ्ना समर्थकहरू उतारेर गगन थापालाई तर्साएपछि यति बेला गगन थापा भन्दैछन् कसैले तर्साएर तर्सिन्न, दबाएर दबिन्न, कसैले फकाएर फकिन्न। ल हेर्नुहोस्, आफ्नै पार्टी भत्ता बुङ्ग लथालिङ्ग बन्जा गोल डामाडोल भइरहेको छ। उता शेरबहादुर देउवा दुई तिहाईको बालेन सरकार र देशको राजालाई चेतावनी दिँदैछन्, उनीहरूले सकेनन् भने अरूले सक्छ भनेर धम्की दिइरहेका छन्। आफ्नै पार्टी सकिएको यिनीहरूलाई थाहा छैन अनि अरूलाई सिद्ध्याउन लागिरहेका छन्। के भन्न चाहनुहुन्छ साथीहरू यस्ता अपराधी पापीहरूलाई? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई केही सेयर गरेर चाहिँ सारा नेपाली माझ पुगाइदिनुहोस् है त।
शेरबहादुर देउवा सिङ्गापुरबाट आइसकेपछि एउटा कार्यक्रम राखेछन्। कार्यक्रममा भाषण गर्ने बुढाहरूको चर्को चर्को स्वर के, ए गगन थापा पार्टी कार्यालयको चाहिँ नि चाबी पूजा, तँलाई सभापति मान्न सकिन्न यहाँ ऊ भन्दै चाहिँ नि भाषण चर्का चर्की ठोको। अझ दुई तिनवटा बुढाले त लौ हिजो हाम्रो सभापतिलाई कुटपिट भयो, जेन्जीले हात हालाहाल गरे, रगत हाम्मे बनाए, त्यस्तो बेलामा काङ्ग्रेसका भन्दा तँ चाहिँ घोघो कहाँ गएको थिइस् जाँठा? देउवालाई बचाउने बेलामा त नेपाली काङ्ग्रेसको ने पनि त्यहाँ आएन, एकजना आएन बाबु। नेपाली सेनाले उठाएर बिचरा उहाँ बल्ल बल्ल बचाएको देउवालाका लौनी स्वास्नीलाई। उहाँ पैसा जले भन्ने जम्मै भन्ने पहिला हिजो सबैले विरोध गरे। नेपाली काङ्ग्रेसको गगन थापाको विशेष महाधिवेशनमा जम्मै ठेसे। अहिले आएर त गगनै खराब भएर त्यही मा जाँटा दोग्ले हो। हेन्चोत राजनीति साला बुझि नसक्नु छ हेन्चोत राजनीति नेपालको यार। कमसेकम एक मुखे भएर बोल्न जाँटो, दुई मुखे त नबोल यार। कि गगन ठिक हो भन् कि देउवै ठिक हो भन् जाँटा, कहिले यता कहिले उता।
नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई स्वागत गर्दै गर्दाखेरि एकजना व्यक्तिले जुत्ताले स्वागत गरेका छन्। यो भिडियो हेर्नु साथीहरू।
देउवालाई यहाँ जुत्ता समेत देखाइएको छ।
शेरबहादुर देउवालाई स्वागत गर्ने कार्यक्रमभित्र हजारौं मान्छेको भिडभाड थियो भने हजारौं मान्छेभित्र पनि कतिपय मान्छेहरूले शेरबहादुर देउवालाई स्वागतको लागि नभएर विरोधको लागि पनि त्यहाँ उपस्थित भएका थिए। हो साथीहरू, जुत्ता देखाउँदै र अनेक थरी देखाउँदै शेरबहादुर देउवालाई विरोध जनाइरहेका थिए भने कतिपय मान्छेहरूले काङ्ग्रेसले हामीलाई आउने जाने खर्च दिएको थियो र सामाजिक सञ्जालमा भनिरहेका छन् साथीहरू। हो साथीहरू, यो भिडियो तपाईँलाई के कसो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है।
यो माटो पार्टीको सुड्डीले फेरि मेरो भिडियो उठाएर चाहिँ रोस्ट गरेछ। श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने तपाईहरुको पार्टीमा कुनै नीति नियम सिद्धान्त छ भने बिना क्युआरबाट पैसा उठाएर पहिला तपाईहरुको पार्टी चलाएर देखाउनुहोस् ल, हिम्मत छ?
मलाई एउटा कुरा भन त भतुवा, त भतुवा।
यदि रोस्ट गर्न मन छ भने अलिकति सभ्य भएर तथ्यमा टेकेर रोस्ट गर्नु न। ए सुड्डी, के साह्रो अराजक भएको?
यो राजसभा पार्टीको भतुवाले मलाई सधैँ सुड्डी भन्छ। यो चाहिँ कति न नाबालकै जस्तो, आमाको दुध अहिलेसम्म चुसिरहेको जस्तो के। अनि जसलाई चाहिँ सभ्य भनेको के हो केही थाहा छैन, जसलाई चाहिँ न सत्य थाहा छ न तथ्य थाहा छ, त्यस्तोले चाहिँ मलाई सत्य र तथ्य र सभ्यको सिक सिकाइरहेको छ। मलाई लाग्छ अरूलाई सिकाउनु भन्दा पहिला नि आफू सिक्नुपर्छ के। यो सभ्य भनेको के हो, तथ्य भनेको के हो, अनि सत्य भनेको के हो, संस्कार भनेको के हो। मलाई लाग्छ तिमीले सिक्नु जरुरी छ। अरूलाई सिकाउनु भन्दा अगाडि आफू सिक्नु एकदमै जरुरी छ। तिमीहरूले कहिले सभ्य भएर भिडियो बनाएको छौ? अनि तिमीले कहिले तथ्यमा टेकेर भिडियो बनाएको छौ? तिमीलाई कतिको थाहा छ हर्क साम्पाङको बारेमा? अनि तिमीले चाहिँ हर्क साम्पाङलाई एभ्री स्टेप विरोध गरिरहेको हुन्छौ। कुनै सत्य नै हुँदैन, कुनै तथ्य नै हुँदैन। अनि त्यस्तो मान्छेले मलाई सभ्य तरिकाले तथ्यमा टेकेर रोस्ट गर भन्ने लाज लाग्नुपर्ने हो के, लाज लाग्नुपर्ने हो। अरूलाई सिकाउनु भन्दा अगाडि आफू चाहिँ जान्नु एकदमै जरुरी छ के। त्यसपछि मात्रै अरूलाई सिकाउँदाखेरि मजा आउँछ, अरूलाई सिकाउँदाखेरि सुहाउँछ। अनि तिमी चाहिँ नाबालक रहेछौ, ल आमाको दुध खाँदै बस्दै गर है।
हेटौडाको कपडा कारखाना चाहिँ के रे रासोपाको नेताहरूले चाहिँ सञ्चालनमा ल्याएको रे। अहिले झुटो नबोल है तिमीहरू, झुटो नबोल, खालि झुटो झुटो भ्रम नफैलाऊ धेरै मान्छे भएर। यो हो हेटौडाको कपडा कारखाना सञ्चालनमा ल्याउन 9 वर्ष अगाडिदेखि नै सेनाहरूले छ नि 1 अर्ब भन्दा बढी पैसा चाहिँ लगानी गरेर चाहिँ हैन सञ्चालनमा ल्याउन खोज्नका लागि चाहिँ अनुसन्धान गर्दै थियो।
होइन क्या, हर्केका हलिनीहरू हलीहरू होइन, यति साह्रो अन्धभक्त नि के हुन्छन् क्या, बाहिर आएर सोसल मिडियामा के भ्रम छरिरहन्। यो त झन् टिचर अरे स्कुलको टिचरले यस्तै राजनीतिक कुराहरू अथवा कुनै पार्टीमा सदस्य लिगेर अनि यसरी पार्टीको झोले भएर हिँड्न मिल्छ? कुन चाहिँ नियममा छ, कुन चाहिँ कानुनमा छ हो यस्तो? कमेन्ट गर्नु त कुन चाहिँ कानुनमा छ? स्कुलमा टिचर गर्छ अरे यसले, कुन स्कुलमा हो होइन, स्कुलमा चाहिँ टिचर गर्छ अरे, टिचरहरू यसले पढाउने स्कुलका टिचर प्रिन्सिपलसम्म यो भिडियो पुगोस् त। टिचर भएर यसले त्यो विद्यार्थीहरूलाई के संस्कार दिन्छ, के सिकाउँछ, के पढाउँछ? अनि प्रिन्सिपलले यसको भिडियो हेर्दैनन्? स्कुलको कुनै पनि त्यो शिक्षकहरू अथवा स्कुल सञ्चालन गर्ने टिचरहरू हुन्छ नि त, व्यवस्थापन हुन्छ, तिनीहरूले चाहिँ यसको भिडियो हेर्दैनन्? अनि यसले चाहिँ के शिक्षा दिन्छ विद्यार्थीलाई? त्यो बोलेको हेर्नु न, भनेको हेर्नु न, कस्ता भरम छोरिराखेको छ, के भनिराखेको छ। 9 वर्ष अगाडिदेखि सेनाले चाहिँ सैनिकले चाहिँ सञ्चालन गर्न तयारी गर्दै थियो अरे, अनि अहिले बालेन सरकार आउँदा बित्तिकै फुलुक्क के भन्छ अरे सञ्चालन गरेको अरे। के बोलेको, के बोलेको? यो हर्केले यस्तै यस्तै भरम छर्दाखेरि पनि फेरि केही बोल्दैन फेरि, अन्त बाउ नै त्यस्तै अनि छोराछोरी त भने अरूभन्दा पनि यसले कुन स्कुलमा पढाउँछ होइन, त्यो टिचरसम्म यो भिडियो पुऱ्याउनु त। टिचर क्या, टिचरले के हेरेर बस्छ? स्कुलको जिम्मेवारी लिएर स्कुल सम्हालेको प्रिन्सिपलले के हेरेर बस्छ? यस्तै यस्तै कुरा गर्दाखेरि यस्तो टिचर जस्तो मान्छे भएर अनि त्यस पछाडि त्यो यसले पढाउने विद्यार्थीले कस्तो शिक्षा दिन्छ? यस्तै शिक्षा दिन्छ, यही भनेर शिक्षा सिकाउँछ। बाहिर आएर जे बोलिछ त्यसले स्कुलमा पनि त विद्यार्थीलाई यही सिकाउँछ उसले। यो भिडियो सक्दो सेयर गरेर यसको स्कुलको प्रिन्सिपलसम्म पुऱ्याउनु त।
देउबा आऊ देश बचाऊ, देउबा आऊ हामीलाई बचाऊ। तिमीहरूलाई कसले मारेको छ र? बालेनले चाहिँ तिमीहरूलाई मारेको थियो र? कि तिमीहरूलाई बालेनले मार्न आयो, गोली हान्न आयो? कहिले कालो चस्माको झगडा, कहिले बालेनले यस्तो गरेन, कहिले बालेनले त्यस्तो गरेर, महाकाली मेची कर्णाली सबै बालेनले बेचेर खाइदियो होला होइन? टनकपुर बालेनले बेचेर खाइदियो होला होइन? 4 महिना भयो बालेन आएको, 4 महिना गनेर राख हो, 4-5 महिना भयो, 5-10 वर्ष 35 वर्ष भएको छैन। 5 वर्ष बालेनले केही गर्न सकेन भने तिमीहरू जस्तो गुहानीहरू होइन, हामी गलत निकालिदिन्छौँ क्या। हामी त सहीमा भोट हाल्ने मान्छेहरू हो, हामी त सहीमा भोट हालेर सही बोल्ने मान्छेहरू हो, तिमीहरू जस्तो गुखानी होइन क्या। हालिदियो हामीले नि, एमालेलाई भोट हाल्यो, काङ्ग्रेसलाई भोट हाल्यो, माओवादीलाई भोट हाल्यो, अहिले घन्टीलाई भोट हाल्यो, कसैको जस्तो केही खाइदिएर कसैको जस्तो फुर्ती लागेको छैन नि। कुरा बुझ्यौ नि? हामीलाई चित्त दुखेको सडकमा छोरा मरेका छन्, एक्ला छोरा काठमाडौँमा इन्जिनियर पढाएका छोरा मर्यान्, त्यही छोरा आफ्नो मर्या भए थाहा पाउँथे। आफ्नो छोरालाई ठेस लाग्दाखेरि मुटु काम्ने मान्छेहरूले भन्नुपर्छ अर्काको छोराले मरेर रगत बगाएको छ भनेर। कुरा थाहा छ? भो हालिन्छ 5 वर्ष घन्टी, 10 वर्ष घन्टीलाई भोट हालिन्छ, कोहीसित डराइँदैन। तर बेचेर खाएको छैन बालेनले। भोलि बेच्न लाग्यो भने बालेन भाग्ने मात्रै होइन, बालेन रवि सुदनलाई घाँटी रेटेर रगत पिएर छोडिन्छ। तिमीहरू जस्तो गुलाई खुवा र खुवालाई गु भन्ने मान्छेहरू होइनन् नेपाली। हामी त गालीको ओहिरो आउला आयो नि आओस्, त्योमा हामीलाई मतलब भएको कुरो होइन।
ल हेरे, सिलिन्डर सक्यो, ग्यासको सर्टेज भयो भन्दै नारा लारा भुक्ने, रित्तो सिलिन्डर ल्याएर गुडाएर भुक्ने साले झोलेहरू है, पुरानो पार्टीको झोलेहरू सरकार ढलाउनलाई अनेक खालको प्रपगान्डा गर्नेलाई अहिले घिसार्दै पक्राउ गर्ने भएको छ। होटल रेडिसनमा उद्योग मन्त्रालयले छापा मार्दाखेरि 184वटा सिलिन्डर, फुल सिलिन्डर लुकाएर राखेको भेटिया छ। अहिले मन्त्रालयले कारबाहीको तयारी पारेको छ। चोक्टा खाना गएको बुढी झोलमा डुबेर बढी कति मजा आयो क्या, कस्तो सुन्दा नि मजाले ताली पट्काएर बस्नुहोस् न, दसैँ तिहार मनाउनुहोस् क्या अहिलेदेखि नै। हेर्नुहोस् त, यत्रो लुटेर राख्ने अनि सरकार असफल बनाउने, ए बाहिर रोडमा ग्यास माग्ने, भित्रभित्र एउटा कालो बजारी गर्ने, अनि यिनीहरू बिचौलियालाई पहिला सरकार हो र साँठगाँठ गर्न केपी ओली प्रचण्ड हो र रमेश लेखक हो र तिर बाउहरूले घिचेको क्या, सबै एक एकको पर्दाफास गराइराखेको छ क्या अहिले।
जे जस्तो भएन यति खुसी लागेको छ। जेन्जीको रगतमा बने सरकार हो, कसैलाई छोड्न। को को खुसी हुनुहुन्छ हेर्नुहोस् त। अहिले छापा मारेर अहिले मर्नु न बाँच्नु भएर होटल रेडिसनलाई सक्दो सेयर गर्नु साथीहरू देशैभरिकाबाट रे। ल हेर्नुहोस्।
भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ भन्ने गाना पहिले सानो सानो हामी स्कुलमा हुँदाखेरि हाम्रो साथीहरूले गाउँथ्यो कि यो गाना नि, त्यो स्कुलमा प्रोग्राम हुँदा राम्रो छ गाना, मन पऱ्यो मलाई। तर यो गानामा चाहिँ जुन भिडियो त्यो यो काम गरिरहेको हालेको छ नि, त्यो श्रम संस्कृति पार्टीको तिनजना त्यहाँनिर सांसदहरू छन्, आर्यन राई, अर्को एकजना चाहिँ उहाँ रिटायर आर्मी कि पुलिस मान्छे, उहाँको नाम चाहिँ थाहा भएन। यतापट्टि अम्बिका देवी सङ्ग्रहालय हो, पुरै भिडियो हेर्नुभयो भने उहाँ हुनुहुन्छ। अनि यिनीहरूलाई चाहिँ यिनीहरूले के देखाउनु खोजेको भने नि, यो सिंहदरबारमा भएको जुन वृक्षारोपण कार्यक्रम छ यो चाहिँ हामीले गरेको हो भने जस्तो गरेर चाहिँ श्रमदाताहरू श्रमदान गरिरहेछ भने जस्तो गरेर चाहिँ यिनीहरूले चाहिँ आफ्नो क्या देखाउनु खोजेको। वास्तवमा त्यो सरकारले अर्गनाइज गरे हो क्या, सरकारले अर्गनाइज गरेको हो। उहाँहरू चाहिँ श्रमदानको टी सर्ट लगाएर अथवा त्यो श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर जानुभएको हो। अब त्यहाँनिर वृक्षारोपण गर्नु गलत हो भन्नु खोजेको होइन, तर जे कुरामा पनि हामीले गरे जस्तो हो भनेर चाहिँ देखाउनु चाहिँ गलत हो। अब हुनु त अब पेट्रोलको दाम सरकारले घटाउँछ, मैले गर्दा घटाएको भन्ने अध्यक्ष त्यस्तो परेपछि अब अरू अध्यक्षदेखि मुनिको त त्यस्तो गर्ने त स्वाभाविकै हो। अलिकति के भूमिहीनलाई अब जग्गा वितरण, लाल पूर्जा वितरण गर्यो, मैले गर्दा भन्ने मान्छे त अध्यक्षको मुनि काम गर्नेहरू देखाउनु त पर्यो, तर तिमीहरूलाई लाज चाहिँ लाग्नुपर्ने हो। त्यो सरकारले अर्गनाइज गरेको के अरे वृक्षारोपण कार्यक्रम होइन मा चाहिँ तिमीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, पार्टीको स्वार्थको लागि आफ्नो पार्टीको टी सर्ट लगाएर गएर वृक्षारोपण गरे जस्तो गरेर देखाउनु चाहिँ गलत हो। त्यो चाहिँ फेरि वृक्षारोपण गर्नु गलत होइन, तर आफ्नो व्यक्तिगत स्वार्थ हुन्छ नि, त्यसको लागि जानु चाहिँ अनि लगेर अनि सांसदहरू सबै आफ्नो आफ्नो सांसदको उयसमा चाहिँ तपाईँहरूले चाहिँ किन चाहिँ यो श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर गएको? त्यो भनेको चाहिँ के देखाउनु खोजेको यिनीहरूले भन्दाखेरि हाम्रो पार्टीले अर्गनाइज गरेको है यो भन्नु खालको, तर वास्तवमा त्यो होइन। त्यो चाहिँ सरकारले सिंहदरबारको त्यो अब हुन्छ नि कता कतातिर चाहिँ गरे रहेछ, अनि उहाँहरूलाई लाग्यो ओहो मौका त यही हो यार, हान्नुपर्छ चौका अथवा छक्का हान्नुपर्छ भनेर चाहिँ ठक्कै लगाइहालेछन्। ब्यागमै बोकेर हिँड्छ यिनीहरूले एउटा कुरा त यो टी सर्टहरू होइन, अनि त्यहाँ खोले लगाएर आएर चाहिँ अनि पुरा यो जन्म माकुली तिमीहरूले रोपेको फलफुल पनि देखेको हो पाखातिर, नदेखेको होइन। बाँदरहरूले खाँदै होला अहिले होइन, त्यही भएर त अहिले भोजपुरतिर बाँदर त्यति साह्रो आउँदैन अरे नि त। मैले यो बाँदर के अरे त्यो उयो गर्नु खोजेको होइन, त्यही तिमीहरूले रोपेको फलफुल खान्छौ त्यति साह्रो आउँदैन अरे नि त। राम्रो भने है फेरि यो चाहिँ नौटङ्की गर्नु पनि सीमा हुन्छ, ठाउँ हुन्छ होइन। तिमीहरूले गरेको ठाउँमा, तिमीहरूले श्रमदान गर्दै गरेको ठाउँमा एमाले, काङ्ग्रेस अथवा कुनै पार्टीको आएर अथवा सरकारको आएर त्यहाँ गर्दै, सरकारको आयो भने त केही भन्दैन होला, कुनै पार्टीको आयो भने तिमीहरू मान्छौ? मान्दैनौ नि। तिमीहरूले त लट्ठी मुरी लिएर खेदाउँछौ होला। अस्ति यो जनकपुरमा त्यहाँ हर्केलाई जानु दिएन भनेर हाम्रोमा आइहाल्ला तिमीहरूलाई पनि छोड्दिनँ भनेर भन्दाखेरि सानो दङ्गा भएको छैन। तिमीहरूको त्यो खालको छ क्या, तिमीहरूको चाहिँ एकदम के हो त्यो रिभेन्ज लिइहाल्ने खालको छ तिमीहरूको। अलिकति हाम्रो अध्यक्षलाई के भन् त, तेरो अध्यक्षको पनि फोटो बिगारेर हालिदिइहाल्छु भन्ने खालको कार्यकर्ताहरू छ। चार पाँचजना छ, धेरै छैन, फेरि चार पाँचजना त्यस्तो खालको छ। अब यिनीहरूलाई कहिले सकिँदैन। यो भिडियो बनाएर हाल्ने पनि त्यस्तै खालको मान्छे होला त्यहाँनिर। उनीहरूले त भने कि भनेन, तर यिनीहरूले तर हुन चाहिँ भिडियोतिर यसो फर्केर हेर्दाखेरि चाहिँ बनाउनु लगाएको चाहिँ होला। त्यही अब माननीयहरूले नि बनाएर हाल्दैन, टिकटक के अरे फेसबुकबाट एक डेढ सय रुपियाँ आयो भने पनि चिया खाने हुन्छ भनेर चाहिँ गरे होला, पैसा त आयो होला मजाले होइन, आओस्। तर व्यक्तिगत स्वार्थको लागि यसो गर्नु हुँदैन। पार्टीको स्वार्थको लागि, देशको लागि गरेको हो भने चाहिँ नमस्कार छ। फेरि